नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कद्वारा उत्पादित कार्यक्रम हाम्रो चासो तपाई धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरूबाट प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजे सुन्न सक्नुहुनेछ। त्यस्तै कार्यक्रम प्रसारण भएका रेडियो स्टेसनहरूको फेसबुक पेज, अनलाइन तथा हाम्रो चासो टिभीबाट पनि तपाईले यो कार्यक्रमलाई सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा हामी विशेष गरेर धनकुटाकै कुरा गर्छौँ। धनकुटालाई कसरी समृद्ध बनाउन सकिएला भन्ने विषयमा नै केन्द्रित रहेर यहाँका सरकारवाला निकायहरूसँग, व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। कसरी गर्न सकिएला भन्ने केही आइडियाहरू पनि प्राप्त होस् भन्ने हिसाबले पनि यो कार्यक्रम हामीले सुरुवात गरेको हो। र यो कार्यक्रमबाट विशेष गरेर धनकुटामा विकास र समृद्धि कसरी सम्भव होला भन्ने विषय नै केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग एकजना अतिथि हुनुहुन्छ जो लामो समयदेखि राजनीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ जनता समाजवादीका केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य राजकुमार राई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
आजभोलि विशेष गरेर केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले यो 4 महिने सङ्गठन सुदृढीकरण जनतासँग जसपा भन्ने कार्यक्रम को तयार गरेको छ केन्द्रीय कमिटीको बैठकबाट। अहिले म त्यसमा व्यस्त छु।
अब धनकुटाकै कुरा गरौँ, कुराकानी कहाँबाट सुरु गरौँ भन्दाखेरि धनकुटालाई समृद्ध धनकुटा बनाउनको लागि सबभन्दा पहिले अथवा भनौँ न छिट्टै समृद्ध हुन सक्ने सम्भावना चाहिँ कुन क्षेत्रबाट होला भन्ने विषयलाई नै केन्द्रित रहेर कुराकानी सुरु गरौँ न।
यसलाई समृद्ध गर्न अब यो चाहिँ के छ भने तराईबाट नजिक हिमाली क्षेत्र र तराई क्षेत्रको बिचमा रहेको ठाउँ, यो भौगोलिक रूपले अत्यन्त राम्रो छ है। यसलाई विकास गर्नका निम्ति चाहिँ यो पर्यटन र कृषि र शिक्षालाई सबभन्दा प्राथमिकतामा राखेर गयो भने छिटो विकास होला भन्ने मलाई लाग्छ। र पर्यटन चाहिँ यो प्राकृतिक र सांस्कृतिक पर्यटनलाई ध्यान दियो भने यो चाहिँ यसमा छिटो विकास गर्न सकिन्छ। र यहाँ अब धेरै आदिवासी समुदायका राईहरू, राई लिम्बू, अब त्यसपछि याक्खाहरू भए हैन, त्यस्तै गरेर अरू मगर तामाङहरू यहाँनिर बसोबास गर्नुहुन्छ। त्यसमध्ये पनि अब धनकुटामा मात्रै भएको आठपरे राई समुदाय यहाँ बसोबास छ। र यो सबै उहाँहरूको संस्कृतिलाई पर्यटन मैत्री बनाएर चाहिँ के भन्दाखेरि लग्यो भने यसले छिटो पर्यटन क्षेत्रबाट आम्दानी गर्न सकिन्छ। त्यसबाहेक अब यहाँ चाहिँ अब चिसा डाँडाहरू छन्, अग्ला डाँडाहरू तराईबाट नजिक पर्ने भएको हुनाले विशेष गरी बाह्य पर्यटनभन्दा पर्यटकभन्दा नि देशकै पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने यो एउटा राम्रो थलो हुन्छ।
त्यसलाई विशेष गरेर कुन क्षेत्रमा कसरी कसले के गर्यो भने चाहिँ यो पर्यटकीय क्षेत्रबाट धनकुटाको समृद्धि चाहिँ सम्भव छ?
अनि अहिले त अब एउटा त अब प्रदेश सरकारले पनि त्यो गर्न सक्छ र अहिले चाहिँ अब स्थानीय निकायहरू नै पनि अब अहिले त अधिकार सम्पन्न बनाएको छ स्थानीय निकायहरूलाई, र उनीहरूले आफ्नो आफ्नो गाउँपालिकामा यसबारेमा सबैले एउटा समन्वयात्मक रूपबाट एउटा चाहिँ अगाडि बढ्यो भने त्यो काम हुन्छ। अनि अर्को भनेको चाहिँ यहाँनिर कृषि क्षेत्रमा अब अहिले चाहिँ व्यावसायिक खेती छैन, परम्परागत रूपको खेतीपाती नै हामी गरिरहेका छौँ। अब यसको ठाउँमा चाहिँ अब व्यावसायिक खेतीहरू अब अहिले धनकुटामा त एभोकाडोको अलिक सुरु भएको छ। त्यस्तै गरेर अब यो दाँते ओखर खेती, चुच्चे ओखर खेती, कटुसको खेतीदेखि लिएर अहिले तरकारी खेती त राम्रै भइरहेको छ धनकुटा त राम्रो रूपबाट अन्त तल सिलगढीसम्म जान्छ है। त्यसले गर्दाखेरि र यो आधुनिक खालको खेती एउटा गर्नु जरुरी छ। अर्को चाहिँ धनकुटामा एउटा यसलाई विकास गर्नका निम्ति चाहिँ यो बजार क्षेत्रलाई गुलजार बनाउनको निम्ति चाहिँ एउटा काम गरिहाल्नुपर्छ।
जस्तै
यो चाहिँ सबै राजनीतिक दलहरू गएर यो स्थानीय र यो प्रदेश सरकारको क्षमताभन्दा बाहिरको कुरा हो, यो चाहिँ सङ्घ सरकार नै त्यसमा आवश्यकता पर्छ।
हजुर,
यसका निम्ति चाहिँ सबै राजनीतिक दलहरू गएर अरू सबै विकाससँग सम्बद्धहरू गएर यो धरानबाट, धरानको यो सर्दुबाट यो फेदीसम्म जम्मा 3.720 मिटर, 3 किलोमिटर 720 मिटर जम्मा चाहिँ त्यसको एउटा लम्बाइ छ। यसमा चाहिँ सुरुङ मार्ग बनाउनुपर्छ। सुरुङ मार्ग बनाएर सडक चाहिँ त्यहाँ सुरुङ मार्गबाट ल्याउनु पर्यो। त्यसपछि
यो विषयमा त कुरा उठेको धेरै लामो समय भइसक्यो, केले रोकिरहेको छ? तपाईँ केन्द्रीय स्तरको नेता पनि
यसमा के छ भने सङ्गठित पहल कदमीको अभाव छ। यो त डिपिआर पनि सिधाइसकेको छ।
हो,
त्यसले गर्दाखेरि सङ्गठित पहल कदमीको सबै एकजुट भएर पहल कदमी लिने यो काममा चाहिँ अलिकति अभाव भएर
भनेपछि त्यसलाई नेतृत्व लिने मान्छे भएन धनकुटाबाट।
अलिकति मैले त विभिन्न समयमा अब मेरो समकालीन साथीहरूसँग चर्चा गर्ने गरेको छु होइन, गराइरहेको छु।
हजुर,
अलिकति पहल कदमी लिने मान्छेकै अभाव छ भन्नुपर्छ। र यो चाहिँ संयुक्त रूपबाट सबैले होइन, कुनै एउटा दलले एउटा व्यक्तिले श्रेय पाउने होइन कि सबैले संयुक्त रूपबाट धनकुटाको विकासको निम्ति श्रेय पाउने गरी यो काम चाहिँ तत्कालै गरिहाल्नुपर्छ। यसो भएपछि के हुन्छ भने अनि त्यसो भएपछि धनकुटामा एउटा यो बजार क्षेत्रमा एउटा ठुलो मेडिकल कलेज, त्यो पहिला पनि चर्चामा आएको हो, पहल पनि गरिया हो, हामी गएका पनि हौँ। र त्यो एउटा मेडिकल कलेज बनायो भने र यहाँ धनकुटामा यो प्राविधिक शिक्षा, इन्जिनियरिङ, कृषि इन्जिनियरिङदेखि लिएर विभिन्न खालका प्राविधिक शिक्षा, सिटिभिटीसँग सम्बन्धित शिक्षा, त्यस्ता शिक्षालयहरू गऱ्यो भने विदेश जानुभन्दा अगाडिका तालिम प्राप्त गर्ने त्यो बनायो भने चाहिँ के हुन्छ भने तराईका मान्छेहरू पनि शिक्षा आर्जन गर्न यहाँ आउँछन् र त्यही दिन आउँछन्, त्यही दिन जान भइहाल्छ। तर यो सुरुङ मार्गको चाहिँ आवश्यकता छ। त्यसो भयो भने धनकुटालाई छिटो विकास गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
सुरुङ मार्गले धनकुटालाई के फाइदा हुन्छ?
होइन, त्यो त अब एउटा त धेरै फाइदा, अर्को त त्यो धरान धनकुटा जोडिन्छ, दुईवटा नगरपालिका, धनकुटा नगरपालिका छोटो दुईटै नगरपालिका जोडिन्छन् क्या।
छोटो दूरी भयो।
जोडिसकेपछि के हुन्छ भने अब धरानमा त धेरै जनसङ्ख्या छ, त्यसपछि इटरी विराटनगर भयो, बिर्तामोड दमकतिरबाटसम्म पनि इनरुवाबाट पनि आन्तरिक पर्यटकहरू माथि हिले सिधुवा यता राम्चे डाँडा सबै पुग्न सक्छन् क्या।
यो सुरुङ मार्गले त दुईतिरै फाइदा हुने रहेछ होइन?
दुईतिर
धरान इटहरीलाई पानीको समस्या पनि हल हुने भयो, किनभने तम्बरको पानी पनि लान सकियो।
विशेष इटरी भन्दा पनि धरानलाई चाहिँ पानीको सुविधा हुन्छ। त्यसो भएपछि त्यही सुरुङबाट।
भनेपछि यो सुरुङ मार्ग निर्माणको लागि हामी कहाँनिर चुक्यौँ अथवा किन चाहिँ हुन सकिरहेको छैन?
अनि यसको बारेमा अब विभिन्नबाट त कुराहरू उठेका छन्, तर पनि अब पहिला नि कुराहरू उठेको हो है। तर मैले अघि भने नि सङ्गठित पहल कदमीको अभाव भएको कारणले यो यसले गति लिन सकेको छैन। अपितु पनि डिपिआर भइसकेपछि त त्यो एउटा फ्रेमवर्कमा त गयो नि, त्यसो भएपछि अगाडि बढाउन सजिलो हुन्छ।
अब के गरौँ भने चाहिँ सङ्गठित भएर हामी त्यहाँ जान सकौँला?
अब यसमा चाहिँ के हुन्छ भने अब अहिले त सबैभन्दा शक्तिशाली सरकार छ होइन, नेपालमा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन्।
सरकार छ, हो, सरकार बनाएको छन्, हो
अहिले एमाले नेतृत्व गरेको छ, एमाले र काङ्ग्रेस। त्यसो हुँदाखेरि अब यी पार्टीका अगुवाहरू धनकुटामा रहेका चाहिँ अहिले शक्तिशाली मान्छेहरू होइन, राज्यमा अहिले पहुँच हुन्छ। अब हामी चाहिँ एप्रोचसम्म गर्न सक्छौँ होइन, उहाँहरूलाई साथ सहयोग गर्न सक्छौँ।
हो।
तर विशेष गरी उहाँहरूले पहल कदमी लिनुभयो भने चाहिँ यो अहिले यो कार्यान्वयन एकदमै गराउन सकिन्छ, यो केही समयभित्रै गराउन सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
भनेपछि एमाले र काङ्ग्रेसको नेतृत्वले अहिलेको अवस्थामा चाहिँ तत्काल पहल भयो भने तत्काल यो कार्यान्वयनको अवस्थामा नै आउन सक्छ,
अलिक पहल कदमी भयो भने भएपछि धनकुटाको अरू पार्टीहरू, जनता समाजवादी पार्टी नेपाल भयो, अब माओवादी छ होइन, त्यस कारण नेकपा यस छ होइन, त्यो त सबै सहयोग, अरू राप्रपा होला केही सबै सहयोग गरिहाल्छ।
सबैले सहयोग गर्नुहुन्छ। ठिक छ, हामी पर्यटकको कुराबाट समृद्ध खोजिरहेका छौँ।
हजुर,
पर्यटन क्षेत्रलाई विकास गर्नको लागि तपाईँ त लामो समयदेखि राजनीतिक को नेतृत्व पनि गरिराख्नु भएको छ, तपाईँलाई धनकुटामा एउटा बौद्धिक नेतृत्वको रूपमा पनि यहाँको नागरिकहरूले लिन्छन्। पालिका वाइज कुरा गर्ने हो भने पालिकाले चाहिँ, स्थानीय पालिकाहरूले चाहिँ आफ्नो क्षेत्रको पर्यटन क्षेत्रको विकासको लागि के गर्नु जरुरी देख्नुहुन्छ?
त्यो चाहिँ प्रत्येक पालिकाहरूले अब आफ्नो पालिकाभित्र के छ होइन, प्राकृतिक सांस्कृतिक सम्पदा, त्यो चाहिँ पहिला त्यहाँका प्रमुखहरूले त्यो पहिला पहिचान गर्नु पर्यो। पहिचानको आधारमा चाहिँ त्यसपछि कार्ययोजना गरेर अनि लागू गर्नु पर्यो त्यसमा, अनि आम जनताहरूलाई पनि त्यसमा चाहिँ समाहित गर्नु पर्यो। र यसका साथसाथै सबै पालिकाका प्रमुखहरू, उपप्रमुखहरूले पनि एउटा सामूहिक खालको एउटा कार्ययोजना बनाएर एक ठाउँमा आएर समग्र धनकुटाभरिको एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्यो भने चाहिँ एकै प्रकारको हुन्छ नि त त्यो होइन, एउटै लयबाट जान्छ नि।
भनेपछि सामूहिक हिसाबले गयो भने चाहिँ राम्रो होला,
त्यसो हुँदा पहिला आफ्नो आफ्नो प्रत्येक गाउँपालिका नगरपालिकाको पहिचान गर्नु पर्यो, सम्भाव्यता पहिचान, प्राकृतिक स्रोत के छ, त्यहाँको सांस्कृतिक अवस्था के छ, भाषिक अवस्था, जातिगत अवस्था के छ, र ती सबै कुराहरू अब चाहिँ यो जातिहरूको भाषा, संस्कृति, सभ्यता, यो चाहिँ यसलाई चाहिँ अब चाहिँ एउटा पर्यटनसँग जोडेर चाहिँ यो आर्थिक उन्नतिको एउटा माध्यम बनाउनु पर्यो।
गर्नु पर्यो।
माध्यम बनाएपछि अब सांस्कृतिक जस्तो नेपालमै मगर जातिको हुर्रा नाच नाच्छन्, यो चाहिँ यो पर 24 क्षेत्रमा मात्रै छ, संसारमा कहीँ छैन कि, अन्त नेपालमा कहीँ छैन होइन।
चौबीसे क्षेत्र हो,
त्यसै गरेर अब लिम्बू जातिको यति धेरै धनी छ, त्यो पालम होइन, धान नाच पनि भन्छ, त्यो यति राम्रो र उत्कृष्ट साहित्य छ, त्यो लोक साहित्य हो, त्यति राम्रो साहित्य छ होइन, त्यसलाई उजागर गर्नु पर्यो।
हातपारे पालम हो,
अब राई जातिहरूको यहाँ चाहिँ यो खाल्सा क्षेत्रतिर पारिपट्टि यता साकेला छ, त्यसपछि वाडाङ्मी छ कि, सबभन्दा यो क्षेत्रको मौलिक चाहिँ वाडाङ्मी हो।
साकेला, ओडाङ्मी हो,
यति त्यसभित्र लोक साहित्य छ, यति गहिरो छ होइन, त्यसलाई उजागर गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो। र यता यो खाल्सा क्षेत्रतिर त वाडाङ्मी भन्छ कि, तर यो त के भन्छ घर पैँचोमा पनि त्यही नाच्ने हो, अनि छेवरमा पनि त्यही नाच्छन्, अनि विवाहमा पनि त्यही गर्छन्, सुखको बेला चाहिँ त्यही गर्छन् है।
हो, त्यही नाच्ने हो।
त्यस कारणले गर्दाखेरि अब यस्तो कुराहरू चाहिँ प्रचार प्रसार गऱ्यो भने यसलाई अध्ययन गर्न, हेर्न, सुन्न सबै पर्यटकहरू आउँछन्, अनुसन्धानदाताहरू आउँछन्, खोजकर्ताहरू आउँछन् होइन। त्यसो भएपछि अब यो त एउटा गुरुत्व केन्द्र हुँदै जान्छ नि त सबै कारणमा।
भनेपछि स्थानीय तहले आफ्नो क्षेत्रभित्र रहेका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूलाई केन्द्रित गरेर योजना बनाउनु पर्यो, त्यसलाई कार्यान्वयनमा लाउनु पर्यो।
बनाउनु पर्यो, गर्नु पर्यो। अनि त्यस्तै अब जस्तो तपाईँ छिन्ताङ देवी होइन त, छिन्ताङ देवी पहिला त त्यो किराँती राईहरूको हो, अहिले त सबैको एउटा आस्थाको पनि त्यो पूर्वमा यहाँ धनकुटा छिन्ताङमा मात्रै छ होइन।
हो, जालपा देवी
अहिले जाल्पा देवी भन्छन्, खास त त्यो के ठिगुङ हाङमा भन्छन् होइन, उनीहरूको त्यहाँको स्थानीय भाषामा होइन, ठिगुङ हाङमा भन्छ।
भाषामा
हाङमा भनेको रानी भने हो कि, रानी हो।
रानी, हजुर,
त्यसमध्ये पनि पहिला यहाँ यो आइसलामा पहिला एउटा त्यहाँको शासक बुढाहाङ भन्ने थिए, त्यो बुढाहाङको एउटा छोरी चाहिँ तिनलाई मानिन्छ होइन।
बुढा, ए
र त्यस्तै भएर हाङमा भनेको राई भाषामा रानी भनेको, राई लिम्बू भाषामा रानी होइन, त्यो चाहिँ छ।
रानी हो,
त्यो एउटा धार्मिक पर्यटनको एउटा केन्द्र बन्छ छिन्ताङ। त्यस पछाडि चाहिँ खोकु, अनि अर्को यो पारिपट्टि बोधे मौना बुदुकमा यति मिठो सुन्तला हुन्छ, त्यो खोकुको सुन्तला त संसारको फर्स्ट भएको सुन्तला हो होइन।
सुन्तला हो,
त त्यस्ताहरू पनि के गर्नु पर्यो भने म त भन्छु त्यो सुन्तला त त्यो ट्रकबाट धरान बेच्न लाने होइन कि गाडीबाट, त्यो त चोयाको पेरुङ्गोमा बनेर उपहारको रूपमा चाहिँ संसारभरि पठाउनु पर्ने त्यस्तो खालको चाहिँ सुन्तला छ होइन।
पेरुङ्गामा हालेर हो।
अब त्यस्तोलाई चाहिँ प्रमोट गर्नु पर्यो, एउटा व्यावसायिक रूपबाट त्यसलाई चाहिँ होइन त्यस्तो वस्तु बनाउनु पर्यो। यस्ता कुराहरू धेरै छन्, धेरै छन् धनकुटामा।
हामी कृषिको क्षेत्रबाट त धेरै प्रगति गर्न सक्छौँ।
कृषिको क्षेत्रमा चाहिँ अब अहिलेसम्म परम्परागत खेती छ, परम्परा खेतीलाई आधुनिक बनाउनु पर्यो। अर्को कुरा अब वैदेशिक रोजगारीमा मान्छेहरू धेरै गएको हुनाले घरबारीहरू बाँझो छ, त्यसमा चाहिँ अघि मैले भनेको अब हावा अनुसारको अब एभोकाडो लाउने हो कि अब ओखर लगाउने हो कि दाँते ओखर, चुच्चे ओखर, त्यस्तै गरेर चाहिँ अब अर्को भनेको कटुस नेपालकामा आएर सबै किनेर खाने होइन, ओखरहरू 500-700 रुपियाँ किलो गर्ने, कटुस किनेर खाने, हामी आफू चाहिँ नलाउने होइन।
हजुर, हो,
त्यो बाँझो जग्गा जतिमा सबै लगाइदियो भने के हुन्छ भने प्राकृतिक पनि वातावरणीय रूपबाट त्यो हरियाली पनि हुन्छ, स्वच्छ पनि हुन्छ, अनि त्यसको साथसाथै आम्दानी पनि प्रशस्त हुन्छ। त्यो चाहिँ रोपिदिएपछि वैदेशिक रोजगारमा युवाहरू गए पनि घरका अलिकति बुढापाका मान्छेले रेखदेख गरी त पुगिहाल्छ होइन। त त्यस कारणले योतर्फ चाहिँ अब छिटोभन्दा छिटो जानुपर्छ र कुनै पनि एउटा जग्गा जमिनलाई चाहिँ बाँझो नराख्ने गरी अब गाउँपालिका नगरपालिकाहरूले कार्ययोजना बनाएर त्यतातिर किसानहरूलाई चाहिँ सबैलाई चाहिँ एउटा उत्प्रेरित गरेर अब उनीहरूलाई अनेक खालका प्राविधिक सहयोगहरू दियो भने चाहिँ यो चाहिँ यसले गति लिन्छ भन्ने मलाई लाग्छ।
कृषिलाई व्यवसायीकरण पनि हुन्छ, प्लस बसाइसराई पनि रोकिन्छ।
एकदम बसाइसराई पनि रोकिन्छ, किनभने अब यो यति राम्रो हावापानी भएको ठाउँ हो, अब त्यहाँ तराईतिर गर्मी हुन्छ, माथितिर चिसो हुन्छ होइन, तर यो त एकदम टेम्परेट ठाउँ हो नि त धनकुटा त
हो। अब यता छतर जोरपाटीतिर उक्लिने हो भने, सिद्धुवातिर जोरपाटीतिर उक्लिने हो भने सब्जी खेतीको अथाह सम्भावना छ र भइ पनि रहेको छ, तर त्यसलाई बजारीकरणको चाहिँ थोरै समस्या देखिन्छ।
एकदम भइरहेछ त्यहाँ त।
त्यसलाई बजारीकरण गर्नको लागि कसको दायित्व हुनुपर्ने हो पहिले?
अब त्यो त विशेष गरी अब यसमा अलिकति प्रदेश सरकारले भूमिका खेल्नु पर्यो।
हो,
तर के छ भने यता यो हाम्रो छतर क्षेत्रको तरकारीले त सिलगढी बजार चाहिँ एउटा आफ्नो बजार बनाएछ।
हो,
त यो क्षेत्रको तरकारीको विकल्पमा पहिला इन्डियाले त्यहाँ फेरि अलग्गै आफ्नो बन्दाकोपी उत्पादन गर्न खोजेको थियो, तर त्यो सम्भव भएन। भुटानले पनि प्रयत्न गरेको थियो है, त्यो सम्भव भएन। त्यस कारणले गर्दा यसको त बजार त त्यहाँ त स्थापित रूपमै छ। अब बाँकी रहेको यतिको यो ठिकै छ, यसलाई चाहिँ विस्तारित गर्नु पर्यो, अरू क्षेत्रतिर विस्तार गर्नु पर्यो। र मलाई एकपल्ट मैले एकजना शेर्पा जस्तो देखेँ, भोटिनी उहाँ हुनुहुँदो रहेछ, इटरीबाट सँगै चढेर आउँदाखेरि अनि मैले सोधेँ कहाँ जान लाग्नु, यो त गर्मीको बेला नि त्यो लगाइरहेको थियो बक्खु जस्तो होइन, अन्त त तपाईँ त जस्तो भनेको होइन, म त मिरिकको हो भने कि, उहाँ दार्जिलिङ छेउको मिरिकको इन्डियापट्टि।
बखु बखु।
अनि कहाँ अनि कुरा गर्दै आउँदाखेरि त्यो बहिनीले के भन्नु भने होइन ए धनकुटाको हामी तरकारी खान्छौँ, मटर खान्छौँ, सिलगढीबाट ल्याएर मिरिकमा खान्छौँ भन्दा खुसी लाग्यो कि। त्यसै हाम्रो पनि त्यहाँ त पहुँच छ नि त, बिता चाहिँ यसलाई अझ बढाउँदै लगेर व्यवस्थित गर्न पर्यो।
बजारको व्यवस्थापन गर्नको लागि त स्थानीय सरकार पनि त जिम्मेवारी त बन्नु पर्यो नि, होइन?
अब स्थानीय सरकार आफैले चाहिँ त अन्तर्राष्ट्रिय क्षेत्रमा जाने, अब यो त इन्डिया लानु पर्यो, त्यसको बजारीकरण गर्न त सम्भव हुँदैन होइन, उत्प्रेरितसम्म गर्न सक्छ होइन।
हो,
त्यसको निम्ति चाहिँ प्रदेश सरकारले केही मात्रामा, तर यो त फेरि अन्तर्राष्ट्रिय बजारमा जान, सिमाना पारी जानको निम्ति त सङ्घीय सरकारकै भूमिका हुन्छ। त्यतातिर सङ्घीय सरकारलाई अब सहयोग पनि माग्नु पर्यो। सङ्घीय सरकारले पनि अब यो काममा त अब सहयोग गरिदिला, तर पनि अब अलिकति के क्वारेन्टाइन आदि इत्यादिको कुराहरू आएको हुन्छ। अब यसमा चाहिँ त्यो क्वारेन्टाइन सम्बन्धी चाहिँ त्यो सहजीकरण गरेर, सहजीकरण चाहिँ सङ्घ सरकारले नै गर्नुपर्छ, यो चाहिँ त्यसकै अन्तर्गत पर्छ है।
को सहजीकरण चाहिँ प्रदेश सरकारले गर्नु पर्यो, सङ्घले नै गर्नु पर्यो।
अनि त्यो काम भयो भने चाहिँ अब सहज हुन्छ हाम्रो।
अब हामीले पर्यटनबाट समृद्ध कसरी खोज्न सकिन्छ र कृषिबाट कसरी खोज्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ।
हजुर
म अलिकति राजनीतितर्फ आउँछु।
हजुर हजुर
धनकुटामा का नागरिकहरूले, आम नागरिकहरूले के भन्नुहुन्छ बेला बेलामा भने हाम्रो धनकुटामा चाहिँ एउटा सक्षम नेतृत्व, पावरफुल नेतृत्व नभएकै कारणले गर्दाखेरि हाम्रामा बेला बेलामा बजेटहरू कटौती हुने, राम्रो बजेट आउँदैनन् भनेर भन्नुहुन्छ।
हजुर।
यसमा तपाईँको भनाइ चाहिँ के छ?
अब यो चाहिँ अहिले जसले यहाँबाट नेतृत्व गरेर जानुभएको छ, अहिले त यहाँ त तिनटै क्षेत्रबाट नेकपा एमालेको सङ्घीय संसदमा पनि मन्त्री पनि हुनुभयो राजेन्द्र राईजी केही समय होइन, यहाँभन्दा अगाडि मन्त्री हुनुहुन्थ्यो, त्यसपछि प्रदेशमा पनि उहाँहरूकै छ।
एमाले जितेको छ। हजुर
त्यस कारणले गर्दाखेरि अब यो विकास बजेट ल्याउने कुरा चाहिँ अहिले जतिसुकै जे भने पनि त्यहाँबाट कसले प्रतिनिधित्व गर्ने गरेको छ उसको भूमिकामा भर पर्छ क्या।
हजुर,
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब कमी देखिएको छ, त्यो चाहिँ महसुस मलाई पनि लागेको छ।
भनेपछि नागरिकले भन्नुभएको कुरा सही हो।
त्यो त सही हो, सही हो होइन, पर्याप्त त्यस्तो बजेटहरू आइरहेको देखिँदैन र त्यहाँ चाहिँ प्रभावकारी अलिक भूमिका भएको देखिँदैन होइन। अब अरू अब के गर्ने, अब यस्तै हो। अब नेताहरू त थुप्रै हुनुहुन्छ नि यहाँनिर होइन। अब के भन्छ, अब अहिले काङ्ग्रेसको बाट पनि हुनुहुन्छ, एउटा पहिला सहमहामन्त्री नै पुग्नु भएको होला, मन्त्री पनि हुनुभएको, अब यता हाम्रै पार्टीमा रकम चेम्जोङ पनि हुनुहुन्छ होइन, पहिला मन्त्री भइसक्नु भएको, अरू पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि तथापि पनि के हुन्छ भने त्यो प्रतिनिधि नभएपछि, जनप्रतिनिधि नभएपछि अलिक कम हुन्छ।
फेरि धनकुटाको विकासको लागि, धनकुटालाई योजना ल्याउने होइन, कार्यक्रमहरू ल्याउनको लागि चाहिँ तपाईँहरू सबै राजनीतिक दलका शीर्ष नेताहरू एक ठाउँमा हुन चाहिँ केले रोक्दो रहेछ?
त्यो एक ठाउँमा रोक्ने मैले नै भने अघि, अब अहिलेको हकमा चाहिँ शक्तिशाली सरकार छ, उहाँहरूको पहल कदमी हुनु पऱ्यो, उहाँहरू होस्टे गर्ने, हामी चाहिँ हैसे गर्ने स्थानमा छौँ होइन, त्यो त्यसमा छौँ।
हजुर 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 हजुर।
त्यस कारणले उहाँहरूले अलिक बढी जिम्मेवार भएर लाग्नु भने त्यसमा समस्या छैन। अब हाम्रो तर्फबाट त अब हामीहरू अरू अरूको तर्फबाट मलाई लाग्छ अरू पार्टी पनि अब हामी अहिले जुन पोजिसनमा छौँ अब अरू पार्टीहरू पनि त्यही पोजिसनमा छ धनकुटामा होइन, भएको हुनाले चाहिँ के छ भन्दाखेरि अब त्यसमा त अब अरू सबै तयारै हुनुहुन्छ भन्ने मलाई लाग्छ, मलाई विश्वास छ त्यो।
भनेपछि धनकुटाको विकासको लागि तपाईँहरूको राजनीतिक दलको शीर्ष नेताहरू एक ठाउँमा उभिनु त जरुरी छ नि, होइन?
हजुर एकदम छ, एकदम छ, एकदम। त्यही त मैले भने नि, एकै ठाउँ सामूहिक पहल त्यो हुनु जरुरी छ होइन। अब हामी हाम्रो तर्फबाट त जहिले पनि तयारै छौँ, कुरा पनि उठाएकै छ होइन, गरेकै छौँ, बेला बेलामा यसको बारेमा छलफल पनि भइरहेछ गरी।
तयारै हुनुहुन्छ। बेला बेलामा नागरिकहरूले अर्को पनि आरोप लाउनुहुन्छ के तपाईँहरू राजनीतिक नेतृत्वलाई, तपाईँहरूले जुन सरकारमा हुँदाखेरि अथवा भनौँ एउटा सरकारमा हुँदाखेरि कुनै, अहिले त हाम्रो गठबन्धनको सरकार भन्ने चलन छ, कुनै न कुनै दल मिलेर नै सरकार बन्छ।
हजुर
अनि त्यो दल मिलेको बेला चाहिँ त्यही दल राम्रो हुने होइन, अनि सबै थोक मिल्ने, अनि योजना पनि ल्याउने, अनि जब सरकारबाट आउट हुन्छ त्यस पछाडि जो आउट हुन्छ त्यसलाई चाहिँ त्यो योजना नराम्रो लाग्ने के, आफ्नो अनुकूल नभइसकेपछि चाहिँ बिगार्ने परिपाटी छ त्यसले गर्दा पनि हाम्रो विकास नभएको हो भन्ने कुराहरू चाहिँ उहाँहरूले फेरि भन्नुहुन्छ, राजनीतिक दललाई नै आरोप लगाउनुहुन्छ। यसमा चाहिँ कतिको स्वीकार्नुहुन्छ तपाईँ?
अनि सबै दलमा र सबै व्यक्तिमा चाहिँ यो लागु नहोला होइन, कसै कसैमा चाहिँ होला हगि।
हजुर हजुर
अब तर के भने अब समाज त बहुदलीय व्यवस्था छ नेपालमा त होइन। बहुदलीय व्यवस्था भएपछि त एउटा दल कुनै बेला सरकारमा कुनै बेला सरकार बाहिर हुने, अब त्यो त स्वाभाविक हुने भयो, यसको विशेषता नै हो। यो त बहुदलीयताको एउटा प्रमुख विशेषतै हो।
हजुर।
त्यसो हुँदाखेरि अब सत्तामा बस्दाखेरि एउटा अनि फेरि त्यही योजना बढायो पछाडि अर्को नबढाउनु चाहिँ त्यो बेठिक कुरा हो होइन, मेरो विचारमा, व्यक्तिगत विचारमा चाहिँ त्यस्तो हो। तर अब काहीँ कतैबाट त्यस्तो हुन पनि सक्छ, भइ पनि रहेको होला। त्यस कारणले नागरिकहरूले धनकुटाका आम मानिसहरूले अब त्यसको बारेमा टिका टिप्पणी गर्नु त्यस्तो अवस्थामा त स्वाभाविक हो।
अब शिक्षा क्षेत्रको कुरा गरौँ न त अलिकति।
हजुर हजुर
पहिले पूर्वाञ्चलमा यो जुन प्रदेशमा चाहिँ एकदमै उत्कृष्ट शिक्षाको रूपमा विकसित भएको हाम्रो धनकुटा बहुमुखी क्याम्पस, अहिले त्यहाँ साइन्स क्याम्पसमा त विद्यार्थी नै नभएर अलपत्र परेको अवस्था पनि छ।
हो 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 हो
यो शिक्षा क्षेत्रको एउटा हब बनाउनको लागि तपाईँहरू राजनीतिक नेतृत्वले त्यस्तो कुरामा केही बिचमा छलफल हुँदैन? यसो गर्नुपर्छ, क्याम्पसलाई मजबुत बनाउनुपर्छ, शैक्षिक गुणस्तरीय केन्द्रको रूपमा विकास गर्नुपर्छ, पूर्वको हबको रूपमा विकास गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो सोच तपाईँहरू बिचमा छलफल हुँदैन?
है, बेला बेला हुन्छ, तर बृहत र आम रूपमा योजनाबद्ध रूपमा चाहिँ भएको छैन है। अब एकपल्ट धनकुटा बहुमुखी क्याम्पस त शिक्षा विषयको त सबभन्दा टप क्याम्पसै थियो, देशैभरिको क्याम्प।
हो, टप क्याम्पसै थियो।
विद्यार्थीहरू पनि 3000 हाराहारी थिए। विद्यार्थी घट्नुमा चाहिँ अब अहिले के छ भने स्थानीय जहाँ जहाँ गाउँपालिका नगरपालिकामा डिप्लोमासम्म पढाइ हुन्छ होइन, अनि मास्टर डिग्रीमा थोरै चाहिँ के भने विद्यार्थीहरू हुन्छन्।
हो हो
अहिले त्रिभुवन विश्वविद्यालयकै हालत चाहिँ एकदमै कमजोर छ।
हो
एउटा त त्यहाँको व्यवस्थापकीय कमजोरी, अर्को कुरा विद्यार्थीको अभावले, अर्को कुरा के छ भने प्राइभेट शिक्षामा प्राइभेट क्षेत्र चाहिँ एउटा बलियो भएर गयो होइन। शिक्षा त एउटा व्यापारीकरण भयो, अनि शिक्षा चाहिँ अब जति धेरै खर्च गर्यो त्यति चाहिँ राम्रो शिक्षा पाइन्छ भन्ने एउटा मानसिकता पनि छ।
हो
अर्को कुरा के छ भने सरकारीभन्दा निजी क्षेत्रको विद्यालयहरू कलेजहरू चाहिँ व्यवस्थित पनि छन् होइन, त्यो कुरा साँचो पनि हो, अलिक राम्रो पनि छ होइन, पढाइ र सबै नियमित पनि छ। यो कारणले गर्दाखेरि अब यहाँनिर घट्या हो। त्यस्तै एउटा युनिभर्सिटी त्यस्तो बनाएर यसलाई चाहिँ केन्द्र त बनाउन अब सकिँदैन।
हो,
यसको सट्टामा अघि मैले भने नि सिटिभिटीबाट चाहिँ त्यस्ता खालका चाहिँ प्राविधिक शिक्षाहरू यहाँ दिने ठाउँ बनाउने, अनि यो इन्जिनियरिङ कृषिदेखि लिएर अर्को मेकानिकल कृषिदेखि के अरे इन्जिनियरिङदेखि र अन्य खालका प्राविधिक कलेजहरू स्थापना गर्न सकियो भने चाहिँ, र मेडिकल कलेज एउटा ठुलो मेडिकल कलेज स्थापना गर्न सकियो भने चाहिँ त्यो तराईतिरका मान्छेहरू पनि, तातो ठाउँका मान्छेहरू चिसो ठाउँमा अलिकति सहज हुन्छ नि त शिक्षा आर्जन गर्न विद्यार्थीहरूलाई।
हजुर हजुर
त्यस कारणले यो आएपछि त्यस्तो अवस्थामा चाहिँ यसलाई राम्रो गर्न सकिन्छ। अब यसको निम्ति अब उत्तरपानीमा प्राविधिक शिक्षालय छ, त्यसको पनि स्तर वृद्धि गर्न सकिन्छ। अहिले त्यो पाखरीवास कृषि केन्द्र अहिले नार्क अन्तर्गत छ क्यारे होइन, त्यो त्यतिकै पुरा अलिकति त्यस्तो उपयोग चाहिँ
हो। कृषि अनुसन्धान केन्द्र अलिकति वैज्ञानिकहरूको दरबन्दी अनुसार वैज्ञानिक नभएर पनि अलपत्रमा अवस्थामा छ।
त्यो छैन अलपत्र अवस्था छ होइन। त्यसमा पनि कृषि एउटा प्राविधिक एउटा शिक्षालय चलाउने हो भने त्यो एउटा हब बनाउन सकिन्छ, त्यो गर्न सकिने होइन।
अब नि धनकुटाको विकासको लागि तपाईँको पार्टी जनता समाजवादी पार्टीले चाहिँ कस्तो योजना ल्याउँछ त?
हजुर। अनि यस्तो अब योजना चाहिँ के छ भने अब मैले भनेको अहिले भने यिनै कुराहरू होइन, हाम्रो पार्टीले गर्ने पनि अब छलफल गरेर।
हजुर
तर के छ भने अब हामी चाहिँ जनतामा भर्खरै भर्खरै स्थापित हुँदै जाँदैछौँ होइन। अब स्थानीय निकायहरूमा हाम्रो त थोरै छ, केही वार्डहरू मात्रै जितेका छौँ होइन, गाउँपालिका नगरपालिकाहरू अहिलेसम्म जितेका पनि छैनौँ। अब अहिलेसम्म संसदमा पनि अब हाम्रो प्रतिनिधित्व भएको छैन। अब जुन दिन यहाँका मतदाताहरूले विश्वास गर्लान् त्यो दिन उहाँहरूले गर्नुहोला। अब अहिलेसम्म उहाँहरूले यिनीहरूले नै अब गर्छ भन्ने नलायक कारणले होला होइन, त्यस्तो छ। तर पनि अब अलिकति पार्टी चाहिँ अगाडि बढिरहेको अवस्था छ र हामीले अब यहाँको आर्थिक विकास, सबै सामाजिक विकास, शैक्षिक विकास गर्नका निम्ति त अघि मैले भने जस्तैका कामहरू गर्न सक्छौँ। यो मैले भने नि, यहाँ एकदम आदिवासी जनजातिहरू थुप्रै भएको ठाउँ हो। उहाँहरूसँग अत्यन्तै भाषा, संस्कृति, एकदम अमूर्त सम्पदाहरू धेरैभन्दा धेरै छ होइन। त्यसलाई चाहिँ के भन्दाखेरि अहिलेको विकास पर्यटनसँग जोड्ने हो भने यो यसलाई चाहिँ एकदम छिटै चाहिँ के भन्दाखेरि परिवर्तन गराउन सकिन्छ भन्ने मलाई।
हामीले त आफ्नो कल्चरहरू, हाम्रा विभिन्न जात जातिका कल्चरहरूलाई देखाएर पनि पर्यटकहरू तान्न सक्छौँ होइन।
एकदम हो, एकदम हो। त्यसलाई त यो आर्थिक विकाससँग जोड्नु पर्यो, त्यो जोड्ने काम भएको छैन।
योतर्फ सरकारले, स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारले ध्यान दिनु पर्यो।
हामी सङ्घ सरकारले सक्दैन, किनभने यो सबैतिर नभएको हुनाले सङ्घीय शासन प्रणाली चाहिएको हो। प्रदेशले अलिकति होइन, प्रदेशले केही गर्न सक्छ। मुख्यतः स्थानीय अहिले जो छन् गाउँपालिका नगरपालिकाहरूले नै यसको बारेमा गर्ने हो र अनि प्रदेश सरकारसँग मिलेर अगाडि बढाउने हो।
नजिकको सरकार
त्यसो भने
भनेपछि हाम्रा हरेक गतिविधिलाई आर्थिक उपार्जनसँग जोड्नु पर्यो।
एकदम जोड्नुपर्छ। जोडेन भने त अब कहाँ हुन्छ, त्यो संस्कृति पनि बच्दैन होइन, भाषा पनि बच्दैन, अनि त्यो आर्थिक उन्नति पनि हुँदैन। आर्थिक
तपाईँ पुरानो नेता पनि, जनता समाजवादीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँले चाहिँ समग्र धनकुटालाई मूल्याङ्कन गर्दा हेर्दाखेरि हाम्रो धनकुटा जिल्ला विकासको गतिले अथवा विकासको स्थितिमा कहाँनिर छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यसको सापेक्षिक मूल्याङ्कन गर्नुपर्ने पर्छ है। अब तपाईँ चाहिँ 46 सालभन्दा अगाडिको स्थितिसँग तुलना गर्ने भने धनकुटा चाहिँ विकासमा धेरै छलाङ मारेर कहाँ पुग्यो कहाँ पुगेको छ होइन।
धेरै माथि। हजुर,
त्यतिखेर यस्तो अवस्था थियो, यो यही बाटो हो, अब सबै चाहिँ यही गोरेटो बाटो हिँडेर यहाँ त दसौँ हजार ढाक्रेहरू हिँड्थे होइन।
हो,
सबै रसद पानीदेखि लिएर तेलदेखि नुनदेखि लिएर धरान जानुपर्ने अवस्था थियो। तर त्यो चाहिँ यो चाहिँ 40 सालतिर करिब करिब धरान धनकुटा बाटो बन्यो। बाटो बनेर यही मात्रै बाटो थियो, धनकुटासम्म मात्रै बाटो थियो, अन्ततिर त केही थिएन होइन।
थिएन, हो,
केही उत्पादन किसानहरूको भयो भने अहिले कहाँ बिक्री गर्ने ठाउँ पनि थिएन, बिक्री पनि हुन्थेन।
हो,
अनि तर 46 सालदेखि यता चाहिँ यति साह्रो स्थानीय निकायहरूको चुनाव भइसकेपछि अनि गाउँ गाउँमा अब धुले बाटै सही डोजरले बाटो बनाइसकेपछि अनि तीव्रत रूपबाट आर्थिक विकास चाहिँ भयो, परिवर्तन भयो र त्यो दृष्टिबाट चाहिँ धेरै विकास भयो।
भयो, हजुर।
र देशको अरू स्थानहरूको सापेक्षतामा पनि धनकुटाको विकास चाहिँ अग्रपङ्क्तिमै छ होइन, विकास नभएको होइन।
विकास नभएको भन्न चाहिँ मिल्दैन
अझ पश्चिमका जिल्लाहरू, पश्चिम नेपालको पहाडी जिल्लाहरू हेर्दाखेरि, तराई मधेसकै कतिपय जिल्लाहरू हेर्दाखेरि त्यहाँको शिक्षाको स्थिति, आर्थिक स्थिति हेर्दाखेरि त्यसको तुलनामा धनकुटा चाहिँ एउटा अग्रपङ्क्तिमा, अघिल्लो नेपालमा भएका जिल्लाहरूमध्ये भनौँ न, 77 जिल्लाहरूमध्ये अघिल्लो पङ्क्तिमा विकास भएका, विकसित भएका जिल्लाहरूको अघिल्लो पङ्क्तिमै छ यो अघि।
छ,
तर अब के छ भन्दाखेरि अरे आम रूपमा फेरि हेर्ने हो भने जति हुनुपर्ने हो अब त्यति चाहिँ हुन सकेको छैन।
त्यति भएको,
अझै पनि सडकहरू चाहिँ कच्चा अवस्था, हिलो अवस्थामै छन्, सोलिङ गर्न सकिएको गरेको छैन होइन, बर्खामा हिलो छ।
हिउँदमा धुलो, बर्खामा हिलो,
त्यस्तै गरेर कैयौँ अब आर्थिक अवस्थाबाट गाउँघरका मान्छेहरू अहिले पनि दुरावस्थामै बाँचिरहेको अवस्था छ, राम्रो तरिका शिक्षा स्वास्थ्य पाइरहेको अवस्था छैन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ भने जस्तो चिताए जस्तो चाहिँ विकास भएको छैन।
विकास नभएको। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँ एउटा नेतृत्व, राजनीतिक नेतृत्व भएको पनि हिसाबले अब यो विकास, धनकुटाको विकास र समृद्धिको लागि तपाईँ आफ्नो क्षेत्रबाट त्यो योजनाहरू कार्यान्वयन गराउनको लागि कतिको प्रतिबद्धता हुनुहुन्छ?
हजुर हजुर। एउटा त अब के भन्दाखेरि अब यसको एउटा योजना बनाउने कुरामा त्यो त एउटा कार्यक्रम बनाउने, त्यो एउटा दिमागमा राख्ने कुरामा म छँदैछु। अर्को कुरा समग्र सबै राजनीतिक पार्टीहरूसँग एकजुट भएर के अरे पहल कदमी लिने कुरामा मेरो जहिले पनि तत्परता रहन्छ र चाहिँ के भने सबैलाई अनि जनताहरूलाई साथ दिने कुरामा म चाहिँ जहिले पनि तत्पर र प्रतिबद्ध छु।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा हाम्रा आम दर्शक श्रोतालाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ यो हाम्रो चासो मार्फत मलाई चाहिँ जो अवसर दिनुभयो हाम्रो विद्युतजीलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूको साथमा म सधैँ रहनेछु र तपाईँहरूको साथ सहयोग पाउनेमा मैले पनि आशा गर्दछु। तपाईहरुसँग यो हाम्रो चासो मार्फत जुन भेटघाट भयो यसको निम्ति म आभार व्यक्त गर्दछु। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनु, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रम हाम्रो चासोमा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य राजकुमार राईसँग कुराकानी गर्यौं। विशेष गरेर धनकुटाकै सवालमा धनकुटालाई कसरी समृद्ध धनकुटा बनाउन सकिएला भन्ने विषयमा नै चिन्तन मनन गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो कार्यक्रमको समय सकिएको छ। कार्यक्रम निर्माणका सम्पूर्ण सहकर्मीहरूसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।